राम्रो देखेको छ, जानु।
देख्छ अरुण दाइ? अलिक कराउनु।
त्यस्तो राम्रो
लु भएको छ हौ, यतिकै ठिक छ।
म एकछिन।
ल
एउटै राम्रो छैन।
राम्रो छ त हौ, यतिकै राम्रो आएको छ त, राम्रो किन देखिनु परेन। ल हेलो हजुर नमस्ते, सबैजनालाई स्वागत छ। धेरै दिन बादमा चाहिँ हामी दाजु बहिनी फेरि पनि आयौँ। आज ह्याप्पी रक्षाबन्धन। हामीले चाहिँ अलरेडी नै रक्षाबन्धन अब बाँधिदिएको छौँ, बाँधेको छौँ।
गरिराखेको बाँधे बाध्यताले बाँध्न पऱ्यो, मतलब भोलि छोड्छु।
त्यो भिडियो चाहिँ सायद अब म आज छोड्दिनँ होला, भोलि छोड्छु।
अनि
यो भिडियो चाहिँ जस्ट तपाईँहरूको लागि, तपाईँहरूलाई धेरै धेरै माया।
परम्परा अनुसार हाम्रो लाउन पर्ने कुरा लाइयो, तर हामी एकदम तर खुसी त खुसी छु। मेरो ज्वाइँ भान्जा भान्जी आयो, बहिनी आयो।
खुसी छौँ।
बहिनी चाहिँ अब एकदम हतार भयो भनेर जानुहुन्छ। मेरो बहिनी त जहिले पनि त्यस्तै गर्नुहुन्छ।
लक्ष्मी क्या हो, दाईको बहिनी।
लक्ष्मी बहिनी चाहिँ अब दाइको, तिमी चाहिँ कसको बहिनी त्यसो भए के अचम्म दाइ
हो कि म पनि तपाईँको बहिनी हो, तर लक्ष्मी दिदी भन्दै गयो क्या लखने बिहेर नभएको अचम्म।
एटेट मेरो नभएको। यहाँ सुन्नु न, अनि त्यहाँबाट त हामीले चाहिँ एकदम अब अहिले मलाई कति याद आइरहेको छ। अहिले यति रक्षाबन्धन गरेर हतार हतार गरेर 3 बजे 4 बजे भने म ठ्याक्कै देवीघाट पुगिसकेको थिएँ।
जानु आँट जान्थ्यो जहिले पनि त्रिशुली।
मेरो तारुका गाउँको भन्दा पनि, म जन्मेको गाउँको भन्दा पनि मेरो दिदी घर भए पनि, हुन त हाम्रो घर पनि त्यहीँ हो, सिर्खालीमै हो, माथि जोइडाँडामै हो, चैनपुरमा पनि हो, तारुकामै हो। चार ठाउँमा छ हाम्रो घर, घडेरी जग्गाहरू चाहिँ। मतलब अब त्यो त कहाँ कहाँ के के छैन, मेन अहिले चाहिँ भइरहेको तारुका हो। तर म त मेन तारुका भन्दा पनि मलाई देवीघाट मनपर्ने। अनि देवीघाट नै त्यस्तो भएको भनेपछि मेरो मन कस्तो भयो होला, कति उड्यो रोइरह होला, कति गरे होला होइन, म कस्तो भएको छु भन्ने कुरा यी यहाँ राखेर ढोका सातो लाएर हिँड्न पनि बिर्सिने भइसकेको छु। सबैजनाले अब आज अब
त्यही भएर है अब सबैजना मृत आत्माहरूलाई मेरो फेरि आज फोन बेसी आएर नि भने अनि त्यही भएर चाहिँ है
सबैजनालाई त्यो थाहा हुँदैन। अब यस्तो बन्द गरिदियो नि एकछिन। अनि त्यही भएर अब आज म कस्तो लाहे नाच्थेँ, अहिले 25 वर्ष हुन्थ्यो लाहे नाचेको सिजन अब भयो नि त।
लाखे नाच्ने सिजन हो र अहिले।
आज जनै पुने के अरे भोलि कस्तो बिर्सिने बानी कि अब भोलि लाहे म चक्क लाहे भनेर नाच्दाखेरि मान्छेहरू कति खुसी हुन्थ्यो, कति त्यही ठाउँमा त्यस्तो हुँदाखेरि मेरो मन कस्तो रोइरह होला, कति टेन्सन भएर रातै रातैभरि रहेन।
ए हो, त्यो भन्नु न हौ, अब मृत आत्माको शान्ति पाओस् भनेर भन्नु न भने
प्रधानमन्त्री रात होस् रे, अब
एकछिन नगर न हाँस है।
प्रधानमन्त्री रात होस् रे। अनि त्यहाँ त हाम्रो ज्वाइँले पनि पुरा हेल्प गर्नु भइसक्नु भएको छ रे। अब
सरी ल मलाई हाँस उठ्यो उहाँले उयो कुरा गरेर। प्रधानमन्त्री राहत कोषमा चाहिँ हामीले उहाँहरूको क्युआरमा चाहिँ अलिकति हामीले जति सक्छ त्यति हामीले गऱ्यौँ।
ए त्यस्तो नभन न, त्यस्तो कहाँ त्यस्तो कुरै नगर न यार, त्यस्तो कुरै नगर त।
अब भनिदिँदा के हुन्छ हौ अचम्म होइन, मान्छेले जति जति सक्ने त्यति त्यति गर्ने त हो नि होइन।
त्यति गर्ने त अन्त
अब तर यति नै गऱ्यो भन्ने नै भन्नुपर्छ भन्ने छैन भन्नु खोजेँ।
नमस्ते सबैजनालाई, एकदमै स्वागत छ बिएम फ्यामिली भाइब्समा चाहिँ।
हगेर आयो तिन पाथी।
म काइली लखन दाजु के के कुरा गऱ्यो अगाडि होइन, त्यो त मलाई थाहा भएन, तर
के कोष अर्जुन दाई
लखने ज्वाइँ खै के भने
होइन हौ, के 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 भन्छ नि अघि तपाईँले के
प्रधानमन्त्री अनि के भनेको थिएँ
होइन यो प्राइम मिनिस्टर रिलिफ फन्ड, प्रधानमन्त्री राहतको यो चाहिँ कस्तो भने अब इच्छुक है,
जति 2000 3000 10,000 लाख अब जति आफूले सक्छ
जति सक्षम अनुसार होइन, जति सक्नुहुन्छ तपाईँहरूले तपाईँहरूको
गर्ने सबैले अब धेरै धेरै रकम सक्छ भन्ने नि हुन्न नि त।
हुँदैन।
दिनु सक्ने अवस्था कति छ त्यति त्यो चाहिँ दिनु होला। खुब मन खुलेर, किनभने अहिले हाम्रो सिङ्गो नेपाल, रसुवा, नुवाकोट, धादिङ, त्रिशुली मात्रै रोएको होइन, अहिले सिङ्गो नेपाल रोएको छ।
सबैले
यति साह्रो,
सिङ्गो नेपाल देश परदेश सबै रहेको छ, सबैले हेल्प गरे,
यति विध्वंस भएको छ, यति धनजनको नोक्सान भएको छ होइन, कतिवटा हाइड्रो प्रोजेक्ट हाम्रो ध्वंस भएको छ होइन, बिजुली, घर, यो
हो नि
मान्छे सब
मान्छे
एकदम पुरा गरेर अब उयो छैन, साध्य छैन होइन।
साध्यै छैन। तर यो चाहिँ नेपालको ठुलो घटना हो कि इतिहासमै, अहिलेसम्मको इतिहासमा भूकम्प पनि आयो, कोरोना नि आयो, बिफर पनि आयो, दादर नि आयो, संसार सारा संसार आयो, दुनियाँ थरी उहाऱ्यो।
अहिलेसम्मको
तर यो जस्तो ठुलो घटना चाहिँ अहिलेको जस्तो ठुलो घटना चाहिँ कहिले पनि नआएको घटना हो है यो चाहिँ।
अनि हामी चाहिँ आज किन
भूकम्प किन आयो? भूकम्प पनि आयो त,
भूकम्प आयो, त्यस्तो भूकम्प त्यस्तो गरेन।
यहाँनिर जमघट भएको छ भन्दा दाजुकोमा भन्दाखेरि चाहिँ धेरैजनाले, कतिजनाले है अर्जुन दाजु कस्तो हुनुहुन्छ, अर्जुन दाजु कहाँ हुनुहुन्छ, अर्जुन दाजु के गर्नुहुँदैछ, अर्जुन दाजुको जग्गातिर त्रिशुली भन्थ्यो, त्रिशुली
सबै ठिकै छ।
मन
भन्ने सुनेको थियो, के कहाँ छ अर्जुन दाजु भनेर भन्नुभएको थियो।
ल के भएको छ ल भनिदिनु त त्यो।
अब कमेन्ट कतिजनाले त हामीले कमेन्टमा रिप्लाई पनि गरेको छौँ होइन, कतिजनालाई चाहिँ अब प्रत्यक्ष रूपमा अर्जुन दाजु चाहिँ यहीँ हुनुहुन्छ होइन। अर्जुन दाजु धन्दा त्यो दिन चाहिँ
जानेवाला
जानेवाला थियो,
जानेवाला
मान्छे
जानेवाला
थियो है, त्रिशुली
थियो।
थियो, जानेवाला
जानुहुन्छ भन्नुहुँदै थियो होइन।
लाखे नाच्नुलाई।
अनि लाखे नाच्नु लागि, तर जानु भएन रहेछ। धन्य दाजु है
लाखे नाच्न पनि अब सेतीले म त उहीँ भन्ने त्यही सबैले त्यही भनेर छन्।
म त तपाईँ त उहाँ पो होला भन्ठानेको थिएँ।
अनि सबैजना सोध्नु धेरै धेरै धन्यवाद।
म पनि
सबैको नाम भन्नुभन्दा पनि अब आज रक्षाबन्धनको जे जस्तो भए पनि बनाएको छ।
हामीले चाहिँ अब बनाएको छ भिडियो, भोलि छोड्छु त्यो चाहिँ।
अनि तपाईँहरूले पनि मनाउनु, जे जस्तो भए पनि देशमा जे जस्तो भए पनि मनाउनु। बाद मर्ने मरेर गयो नि बादलीले त अब खाना नि पऱ्यो।
अब यस्तो दाइ, खासमा होइन मान्छेले कतिवटा हाम्रो अब हामीले अफिसमा जुन चाहिँ यो आउने हप्तामा चाहिँ कृष्ण उयो रहेछ नि त, कृष्ण अष्टमी रहेछ, सबैजना मिलेर
कृष्ण अष्टमी आजको 8
कहिले
चाहिँ कृष्ण अष्टमी
कृष्ण अष्टमी
अन्त कहिले
मनाउनुपर्छ भनेर अलरेडी प्लान गरेको हुन्छ नि त। हाम्रो त 1 महिना 2 महिना अगाडिदेखि प्लान हुन्छ होइन, तर यी यो घटनाले गर्दाखेरि चाहिँ सबै त्यो प्लानहरू सबै तिजको दर खाने, कृष्ण जन्माष्टमी मनाउने यी सबै चिजहरू चाहिँ एकदमै क्यान्सल गरेर सबैजनाले एकदमै अहिले बितेको घटेको घटना दुःखमा सबैले साथ दिनुपर्छ भनेर
क्यान्सल
भोलिको दिनमा गएर आफूलाई नि पर्छ भन्ने होइन।
रमाएर मान्छेको चोला हो नि त।
हो नि हो।
आज उहाँहरूलाई त्यो बितेको छ, भोलि हामीलाई, अहिले एकछिनमा हामीलाई हुनसक्छ यहाँनिर होइन।
हुनसक्छ
त्यही भएर यो दुःखद घडीमा चाहिँ सबैजनाले चाहिँ होइन घरमा जमघट रमाउनु पर्छ, नानी बाबुहरूसँग बस्नुपर्छ, आफ्नो परिवारसँग बसेर रमझम त्यो भिन्दै कुरो, तर बाहिर गएर हाहा हिही गर्ने, रमाउने, नाच्ने गाउने यी चिजहरूबाट चाहिँ एकदमै म चाहिँ भन्छु पर्सनली मेरो अब काइँली होस्
बच्चाहरूलाई यसो यसो गर्नुपर्छ होइन, परम्पराको
आफ्नो
म होस् होइन,
अब मलाई अब यसरी बहिनी
हो अहिले यसमा फेरि अहिले अब हामीले भनेर हुँदैन, त्यो आफ्नो
मेरो पर्सनली
त्यो उनीहरूको आफ्नो होला के होला, उनीहरूको करै होला, बलजबस्ती होला।
जिउने तरिका हुन्छ सबैको।
त्यस्तो।
अब राजा मरेर राज्य हराउँदैन भने जस्तै अब कति मान्छे हुन्छ नि, अब भोटेकोसी त्यसरी गयो पहिला एकचोटि खाडी चढाउनु माथि अर्कोचोटि गयो, के अरे भूकम्प गयो, कोरोना भाइरस लाग्यो, दुनियाँदारी भयो, सबैजना त्यही सम्झेर त बसेको छैन।
हो नि,
अब किन त मान्छेले त्यस्तो गर्यो त? मान्छेको लास झिक्न भन्दा पहिले त्यो मान्छेको मनमा लोभ पाप नराम्रो भयो भने सिलिन्डर तान्न जाने कि कोही मान्छेहरूलाई बगाएर ल्याएको छ भने त्यसको चाहिँ चाहना गर्ने, त्यो गरिरहेका छन् भने हामीले त केही गरेको छैन। किनभने हामी त अब एउटा के भने अलिकति एउटा मिडिया लाइनको पनि हो, अलिकति सेलिब्रेटी सानोतिनो सेलिब्रेटी हो। हामीलाई अब सबैजनाले भन्नुहुन्छ किन भिडियो हाल्नुहुन्न, किन उ गर्नुहुन्न, तपाईँहरू किन यस्तो गर्नुहुन्न भन्नुहुन्छ सबैजनाले। अनि अहिलेको स्थितिमा चाहिँ दुई चार दिन चाहिँ हामीलाई मनमा अलिकति धेरै टेन्सन छ भनेर नहालेको।
एक दुई दिन चाहिँ अब होइन त्यस्तो किन
अब अहिले पनि हामीले त्यस्तो खास चाहिँ भनेको मनी मनी खाना खाइहालेको छ, सबैले खाइहालेको छ, हामी पनि खानै पऱ्यो, अब बाँच्नै पऱ्यो।
बाँच्नु पर्यो।
अब म अस्ति बिहान नि खाइनँ, हिजो बिहान नि खाएँ, के बिहान बेलुका नि खाइनँ।
अनि
अब
खाएर खाएर 3 पाती आएर सुत्यो होला।
तर होइन, हिजो 12 बजी कल गरेँ नि दाजु, गाइना ए यसो भन्यो, यसो
खाइन चाहिँ नभन्नु न, खाएको भन्नु न।
त्यो रस मात्रै अनि ऊ मात्रै खास मात्रै मन लाग्दैन नि त, कसरी खाने त भनेर मान्छे
होइन, यसो हिजो राति 12 बजी फोन गरेँ, काइँलीलाई दिन, काइँली तपाईँको काइँली कसरी सुत्छ फेरि?
ए राति
उसलाई वाच्छ भरे त स्याक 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 रुन्छ।
होस् रहेछु म त, साथी बिचरा नभन्ने
नाम सब नभने अहिले।
हो।
तर जे होस् त्रिशुलीमै भयो घटना होइन, उहाँको पनि यही उसले गर्दाखेरि दाजुको एकदमै निकट, एकदम घनिष्ठ मित्र, एकदम मुटु नै चुडेको
मेरो फेरि त्रिशुली देवीघाट भनेको चाहिँ मेरो गाउँ मित्र
अब घरै उहीँ
जस्तो भयो होइन।
कसैले केही भयो भने मेरो साथी चाहिँ जम्मै सबै कुशल मङ्गल रहोस्, एकदम राम्रो होस्।
भएपछि अब
मेरो देवीघाट जे जस्तो भए पनि घर भनेपछि बनाएर सम्पत्ति किनेर भन्न पाइन्छ।
मेन चाहिँ
मेन साथीभाइहरूलाई मेरो आफ्नो आफन्तलाई केही नहोस्।
केही नहोस्, मेन कुरो त्यही हो।
त्यो देवीघाटमा भनेको त मतलब टिमुरे रसदेखिबाट लिएर जति नै नारायणघाटपुरसम्म धादिङ नकोट त्रिशुली जुन भएको छ नि त्यो जुनै साथीहरू पनि एकदम राम्रो होस्। जानी गयो नि अब कुनै विपत्त भएमा चाहिँ सबै फेला परोस् कि, सबै फेला परोस्।
विपत्ता होइन त्यो, अब
अब नपरे पनि भाग्य कर्म त्यसरी नै मर्न त हामीले एक दिन मर्नै पर्छ, तर ढिलो चाँडो मात्रै हो,
भाग्य कर्म त्यस्तै हो होइन, मर्नै पर्छ।
ढिलो चाँडो सबैको त्यही हो नि।
ढिलो चाँडो मात्रै हो सबैको त्यो दिन त भए पनि, किनभने यस्तो भएर उहार्नु र अब आफै कालगतिले मर्नुमा धेरै फरक पर्छ। ल भन्दै आज हामीले गीत सित गीत सित केही गाएनौँ।
यसको नाना अर्कै छ कि, यसको नाना अर्कै छ, यसले गर्दाखेरि उयो हुन्छ कि
के हो
अनि हाम्रो देशमा पनि कस्तो भइरहेछ भने 3 वर्षको बालखालाई जिब्रो काटिदिने, आँखै लुटिदिने, के अरे झिकिदिने, दुईजनाले त्यस्तो नराम्रो गर्ने भनेको त्यो कुरा के होला?
एकदमै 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 नराम्रो, एकदम नराम्रो।
कसरी त्यो मान्छेको दिमाग चाहिँ कहाँ होला त? हामीले नपढे पनि हामी त दिमागमा छ नि त, यस्तो बच्चाहरूले त्यस्तो छोरी जन्मिँदैन, त्यसको दिदीबहिनी छैन, त्यसको ऊ छैन, त्यस्तो गर्ने मान्छेलाई चाहिँ एकदम सरकार फाँसीको सजाय हुनु परोस् है।
फाँसीको सजाय, फाँसीको सजाय फाँसी यो
भन्दिनँ गीत भने चाहिँ भन्छु है म एउटा गीत चाहिँ। बाँच्नै गाह्रो भयो हाम्रो, चेली बेटी नारीलाई बाँच्नै गाह्रो भयो हाम्रो, चेली बेटी नारीलाई फाँसीको सजाय देऊ सरकार बलात्कारीलाई, फाँसीको सजाय देऊ सरकार बलात्कारीलाई। यस्तो भनेर मैले चाहिँ एक गीत चाहिँ भन्न मन लागेको थियो कि रचेर राखेको थिएँ होइन। गरिमा चौधरी नानी
गरिमा त्यो नानी है, अब हेर्दाखेरि कस्तो मन अब त्यो हुन्छ नि, कस्तो दिमाग होला है
त्यो दिमाग कस्तो के भरेको होला त्यसको दिमागमा के
त्यो साला कुत्तालाई त होइन त्यो। तर सरकारले अब जुन चाहिँ अहिले इनिसिएटिभ त लिइरहेको छ होइन, कडाभन्दा कडा सजाय चाहिँ गर्छ होइन।
लिइरहेको छ कडा कानुन गर्न। अब अहिले उनीहरूले मिलिहाल्यो, भर्खर नयाँ हुनुहुन्छ तर एकदम राम्रो गर्नुभयो यो घटनामा। जति पनि हजुरहरूले यति राम्रो सुदन गुरुङ बालेन शाहहरू सबजना मिलेर यत्रो एउटै हेलिकप्टर जान सकेको थिएन भोटेकोसी थुनिँदाखेरि कति दिनमा गएको भने अहिलेको सरकारले त 12-15 हेलिकप्टर घटटट गरेर अनि त्यति त गर्नु भएकोमा धेरै धेरै धन्यवाद पनि।
ए तपाईँ कति 7000 जवान थाहा छ तपाईँलाई? 7000 जवान एक रातमा परिचालन गर्नुभएको छ।
अनि परिचालन गर्नुभएको
जस सरकारको तर्फबाट गर्नुपर्ने सहयोग होइन गरिरहेको छ।
सरकारको तर्फले धेरै राम्रो गरे, पहिलेको सरकारले पनि अहिले सरकारले धेरै राम्रो गरेको छ, अहिलेकै सरकारलाई राम्रो गर्ने सबैले।
अहिले अब अन्तर्राष्ट्रिय बाट पनि होइन धेरै सहयोग आएको छ, जस्तो भारतबाट भयो, चाइनाबाट भयो, युएसबाट भयो होइन,
ए एकदम एकदम भयो भयो। अब अर्कोतिर
तर आफ्नो पर्सनल
धेरै धेरै रिलिफ। चाहिँ अहिले हामी सबै प्रायः जस्तो सोसियल मिडियाबाट चाहिँ अब के भनिरहेको छ नि, प्रधानमन्त्री राहत कोषमा चाहिँ गएर चाहिँ गरेर चाहिँ स्क्यानहरू, क्युआर कोडहरू स्क्रिनमा लगाएर होइन यसमा तपाईँले राहत दिनु सक्नुहुन्छ भनेर चाहिँ गरिरहेको छ। त्यो कतिवटा फेक पनि भइरहेछ, कतिजना स्क्याम पनि भइरहेछ होइन।
हो त नि,
सो कतिवटा स्क्यामहरू भइरहेछ, त्यसको लागि चाहिँ तपाईँहरू एकदम सतर्क भएर बुझेर, एकदम राम्रोसँग बुझेर मात्रै तपाईँहरूले इनिसिएट गर्नु होला। सिधा सिम्पल वेबसाइटमा छ, गभर्मेन्ट वेबसाइटमा छ, प्लस प्रधानमन्त्री राहत कोष भन्ने यो जुन चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्ड भन्ने छ त्यो त्यसमा होइन तपाईँहरूले स्क्यान, क्युआर स्क्यान गरेर तपाईँहरूले जति सक्दो दिनु सक्नुहुन्छ, गर्नुहोस् तपाईँहरूले होइन।
हामीले पनि त्यसैमा गरेको हो, थोरै धेरै भए पनि गर्यो।
आफ्नो मनलाई पनि शान्ति मिल्छ। यो यति बेला चाहेको पनि छ, किनभने हाम्रो देश अहिले 8 वर्ष 10 वर्ष 8-10 वर्ष पछाडि फेरि हामी
हो नि, थोपा थोपा मिलेर त खोला बन्ने हो नि होइन? एक
थोपा थोपा बनेर समुद्र बन्ने भन्न
पछाडि धक्कलिएको छ है। त्यही कारणले गर्दाखेरि हामीबाट हुने सहयोग चाहिँ हामीले गर्नुपर्छ होइन।
समुद्र बनेको हो भन्नु नै आउँदैन त, अनि के अन्त
Not only प्रधानमन्त्री राहत कोषमा मात्रै त्यो पैसा तिरेर मात्रै हामीले सहयोग गर्नुपर्छ भन्ने होइन। तपाईँहरू सक्नुहुन्छ भने होइन रिलिफ गुड्सहरू लिएर खानेकुरोहरू भयो, कपडा लत्ता कपडाहरू होइन गरिरहनु भएको छ होइन।
गरिराख्नु भएको छ कतिजनाले प्राय।
त्यस्तो सोसियल एक्टिभिटिजहरूले गरिरहनु भएको छ र उहाँहरूसँग सहमत भएर तपाईँ हामीले पनि गर्नु सक्नुहुन्छ है, गर्नु सक्नु पाइन्छ।
गरेको छ, एकदम राम्रो गर्नुभयो। पहिलेको भन्दा अहिले धेरै राम्रो गर्नुभयो। हेलो
सो त्यही कारणले सबैजनाले यसमा चाहिँ एकदम हातेमालो
हेलो
हातेमेलो गरौँ सबैजना है।
गरेर चाहिँ अहिलेको घडीमा जुन हामीलाई हाम्रो पीडित जनहरूमा जो मरेर त मरेर जाने त गयो नि त, ठिक छ होइन, तर कोही त बाँचेको होला होइन, घर भिन्न भएर बसेको होला, आफ्नो आफन्तदेखि टाढिएर बसेको होला, उहाँहरूलाई अब होइन त्यही भएर उहाँहरूको लागि कति कति गाह्रो भइरहेको होला, घरमा घर छैन, आफ्नो आफन्तजन छैन होइन।
फोन सम्पर्क छैन, कति अदेश लाग्छ होला, कति हुन्छ होला भइरहेछ।
एकदम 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 हामी त सम्पूर्ण बिएम फ्यामिली भाइब्स परिवार होइन लगायत सम्पूर्ण बिएम फ्यामिली भाइब्स परिवार भन्नुको मतलब सबैजना तपाईँ हामी सबै हाम्रो भिडियो हेर्नुहुनेसँग हामीसँग जोडिनुहुने सबैको तर्फबाट चाहिँ एकदमै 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 प्रार्थना गर्नुपर्छ हामीले है, एकदम प्रे गर्नुपर्छ भगवान् गड प्रभुलाई एकदमै हामीले सम्झिनुपर्छ।
अब जोडिने हेर्ने नहेर्ने सबैजनालाई धेरै माया,
मरेर जानेहरू
श्रद्धाञ्जली,
एकदम हार्दिक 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 श्रद्धाञ्जली र उहाँहरूले
हार्दिक श्रद्धाञ्जली,
श्रद्धाञ्जली अनि शुभकामना पनि भन्छ होइन।
वैकुण्ठमा बास पाउन् होइन, वैकुण्ठमा बास पाउन्, प्लस बाँचेको जो घाइतेहरू छ शीघ्र स्वास्थ्य लाभको कामना होइन भन्दै होइन आजको हाम्रो यो
हार्दिक श्रद्धाञ्जली। उहाँलाई एकदम विश्व होस्, एकदम ठिक होस्, एकदम राम्रो होस्।
यो सानो भिडियो क्लिप चाहिँ राखिदिएको हजुरहरूलाई है।
सानोतिनो यो जस्ट अपडेटिङ होइन,
अब
जति जति तपाईँहरूलाई चिन्ता पिर लागेको छ त्यति नै हामीले पनि त्यो महसुस गरेको छ र त्यति नै पिर परेको छ हामीलाई है।
यस राम, के गर्ने,
अब चाहेर पनि हामीले जति सक्दो त गर्नु सक्छौँ, हामीले गरिरहेछौँ र आउने दिनहरूमा परेको बेलामा परेको खण्डमा आफ्नो क्षमता अनुसार गर्ने पनि छौँ। तर सबैजनालाई हामी चाहिँ आग्रह गर्छौँ होइन, तपाईँहरूले आफ्नो आफ्नो तहबाट चाहिँ होइन गर्नु केही फिजिकल्ली तपाईँले केही दिनु नसक्दा पनि प्रार्थना चाहिँ गरिदिनु होला हजुर तपाईँहरूले।
पिर परे पनि बाबामै बितेर गए पनि मान्छेले केराकै पात भने त्यति भात पनि खान्छन्, अनि मनभरि पिर छ, घिउ र भात छिर्छ भने जस्तै हामीलाई पनि अब आज रिस उठ्यो भने एक दिन रिस उठ्यो भने एक दिन मलाई पनि खान मन लाग्दैन कि खान भनेर
त्यो त अब बाँच्नु पर्यो नि त, अनि
अब
फेरि बेलुका खान मन लागिहाल्छ अरे।
त्यो त अब मान्छे नि
त्यो खाने शरीर खानै पऱ्यो, बाँच्नै पऱ्यो, हजुरहरूले अनर्थ नसोच्नु होला।
हाम्रो तर
बादमा अब रक्षाबन्धन गरेर हामी अलिकति ज्वाइँ बहिनी भान्जा भान्जी बोलाएर अलिकति हामी यसरी
हाम्रो कस्तो हो नि नेपाली चाहिँ, तर नेपाली कस्तो हुन्छ नि, हामी नेपाली हो नि त होइन, वीर गोर्खालीको देश भन्छ होइन, वीरहरूले एकदम ढकमक्क परेको देश भन्छ नि त। तर जुन प्रकारको भिजुअलाइजेसनहरू भयो, जुन प्रकारको क्लिप्सहरू हामीले देख्यौँ होइन, जुन प्रकारको न्युजहरू हामीले देख्यौँ, अब जस्तो अब डेड बडीहरू लडिरहेको छ होइन, तपाईँ हाम्रो काम के हो त?
गाउनु नपाएर मर्न आँटिसक्यो।
यदि म त्यहाँ त्यो जग्गामा भइदिएको भए उसलाई निकाल्ने, माटोबाट निकाल्ने, निकालेर उसलाई सरसफाइ गर्ने सहयोग त्यो हो नि त, धारणा त्यो हो नि त।
सहयोग के अब सबै आर्मी र पुलिसले खटिनुपर्छ भन्ने छैन नि त।
खालि उहाँहरूले मात्रै गर्नुपर्छ भन्ने छैन नि त।
अनि
तर त्यहाँ
अरूमा आम जनता नि आए भइहाल्यो नि।
त कताबाट ब्याग बोकिरहेको छ, झोलाहरू कहाँबाट बगिरहेको छ होइन, कसको त्यो डेड बडीबाट चाहिँ सुनहरू कानमा सुन घाँटीमा सुन छ कि भनेर कोट्याइ कोट्याइ पल्टाइ पल्टाइ हेर्ने, पर सिलिन्डर लडिरहेछ होइन, सिलिन्डरहरू उयो गरिरहेछ, लडिरहेछ, सिलिन्डरहरू तान्ने, झगडा पर्ने होइन, एकदमै नराम्रो त्यो कस्तो नि यो अन्तर्राष्ट्रिय उसमा यो छवि, नेपालको छवि त्यहाँ पुग्छ कि होइन।
ज्वाइँ कसकोमा सुन चाँदी छ, कसकोमा पैसा छ, कहाँ दाउरा मुढा छ, अनि कपालमा भुताल दिने, बाँसले घोचिदिने लासमा, त्यही बाँसले हान्न पर्ने ड्याम्की ड्याम्की।
उहाँहरूले गरेको त्यो नराम्रो कर्तुतले चाहिँ अन्तर्राष्ट्रिय अहिले भयो त, सबैले त्यो कुरा गरिरहेछ, अन्तर्राष्ट्रिय मिडियामा त्यो कुरा छाएको छ होइन।
भयो
त्यो एउटा कस्तो भने त्यो सला कस्तो सोच होला, कस्तो दिमाग होला।
त्यो आइमीहरू झन् त्यो बाढीमा त्यस्तो लेदोमा गएर ग्यास तान्न जाने सोच म त त्यो
तर जे होस् गभर्मेन्टले त्यो त इस्यु गरेको छ, जसले त्यो सिलिन्डरहरू जो पानी बाढीले बगाएर ल्याएको छ, त्यो सिलिन्डरहरू जसले लिएर गएको छ सबैले चाहिँ अफिसमा ल्याएर बुझाउनु भनेर भनेको छ, त्यो
बुझाउनु पर्ने बनाउनु भनेको छ।
अब उनीहरूले दुःख गरेर लान्छ नि, उता लगेर किन बुझाइराख्नु, बरु त्यहीँ खोलामा लगेर फ्याल्दै हुन्छ फेरि।
बनाइसकेको छ होइन। होइन नि, त्यो भनेको भोलिको दिनमा दुःख होइन नि,
हो त, अनि उनीहरूले दुःख गरेर त ल्यायो नि त, जस्तो भयो नि।
के त्यो खाने त्यस्तोमा ज्यानै फालेर जान्छ मान्छे।
त्यो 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 जहाँ लगेर दिन्छ त्यो मान्छेहरू पनि सही ढङ्गमा त्यो लगाएर गरिब दुखीहरूलाई त दियो भने म त मान्दिनँ।
होइन होइन, त्यो त यता न होइन होइन, ए त्यस्तो नभन न काइली,
जसले ल्यायो दुःख गरेर तानेर ल्यायो त्यो राख्दा हुन्छ। त्यो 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 लगेर त्यहाँ गर्दा तिनीहरू पनि गतिलो हुँदैन, साँच्ची भनेको। जहाँ लगेर राखिदिन्छ नि झन् डेन्जर, त्यहाँनिर झन् ए उधुमै हुन्छ, आगो बल्छ त्यहाँ। बरु त्योभन्दा गरिब दुखीलाई लगेर बाँड्दै ओऱ्यो भने एक चाल गरेर खान्छ,
त्यो गरिब दुःखीलाई त दिने हो त त्यो।
अनि त्यो भनेको त
दिन्छ दिँदैन थाहा हुँदैन, बरु आफैले आफ्नै हातले लगेर दिने क्या। म चाहिँ त्यही भन्छु, आफ्नै हातले लगेर जो जसले उठाउनु भएको छ। अब हाम्रो कुरा त अब के नै त्यो फेस फासुम फुसुम जस्तो हो, तर पनि हामीलाई लागेको मनको कुरा चाहिँ अब जस्तो उहाँको लागेको मनको कुरा राख्नुभयो, मेरो लागेको मनको कुरा राख्नुभयो, आफ्नो हुन्छ नि त सोच विचार।
तिनीहरू तानेर
मुख चुचु चुचु किन पारेको, चित्त बुझेन मैले बोलेको?
फर्स्ट अफ अल त्यो सिलिन्डर टिप्ने होइन नि त, तिनीहरू कामै होइन,
होइन जाओस् कि लैजाओस् लैजाओस्, के मतलब भयो त त्यो टाम किटी
सिलिन्डर टिप्ने काम होइन नि त।
त्यो त
मान्छे
मुढा देख्छ,
हो,
हजार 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 मान्छेहरू त्यहाँनिर बालबच्चा, कसैको हात बगिरहेछ, कसैको खुट्टा बगिरहेछ साला, त्यहाँ गएर त सिलिन्डर टिप्ने हो
खुट्टा घुसिरहेछ गएर त्यो झिकेन्छ। त्यो एउटा कुरा भनौँ न चाहिँ, त्यहाँ जाने नै होइन, त्यो बगाएर तिनीहरू चाहिँ बगाउनु सक्दैन र मतलब।
त्यस्तो जपोरे मान्छेहरू त जाँदैन त।
साला।
अनि
गालामा प्याङ त्यो आइमी यत्रो मोटी आइमीलाई त झन् पक्रा साला उसलाई, त्यसलाई त म
त्यो कपाल खगरे भएको
म त राखिदिन्थेँ जम्मै,
यसरी राख्दिनँ, त्यसलाई त म
राखिदिँदा
भन्नु हुँदैन।
त्यो गरिब पनि होइन होइन, अनुहारभरि टिलिली टल्काएर मेकअप गरेको छ होइन, अनि त्यहाँ सिलिन्डर टिप्नु गएको छ, अनि झगडा गरिरहेछ साला।
त्यसो त अनि टिप्ने गएको है त झगडा।
मैले त्यो क्लिप चाहिँ देखिनँ है, प्लिज नदेखेको कुरा।
ए त्यो तिमीले नदेखेर
त्यो भयो। अर्को लास आधी जमिनमा गाडेको छ, माटोभित्र छ, कपाल लुछेको छ, यसो गरेको छ, सुन तानेको छ होइन, मुन्द्रा, साला हरामीहरू साला।
बाँसले पनि घोच्यान्छ फेरि मुन्द्रा त्यो अब के पनि
यस्तोहरूले हो के, यस्तोहरूले चाहिँ हाम्रो नेपालको बदनाम गर्ने।
ठिक पारेछ, पक्रेछ पक्रेछ, ठिक पारेछ, पक्रेछ, पक्र्न त अब मतलब पक्रेर नि कति न सरी भने चाहिँ छोडिहाल्यो।
त्यस्तोहरूलाई चाहिँ ठिक पार्नै पर्छ। त्यो
त्यही
तर त्यस्तो गर्नु हुँदैन, त्यसले गर्दाखेरि एउटाले गर्दाखेरि
त एकछिन ल म बोलिहालेँ ल, प्लिज है,
बोल्न
पुरा सिङ्गो नेपाल बदनाम गराउँछ के।
एकछिन म बोलेर नबोल्नु त एकछिन। त्यो त लु ठिक छ, त्यो भयो। तर त्यो लास चाहिँ जसको छ, बडी जसको छ, उहाँहरूको आफन्तले जस्तो हामीले देख्यौँ नि, त्यो देख्दा कति मन दुख्छ होला त भन्नु न।
मन दुख्छ हो नि,
मरेको लासलाई सुद्धा अब छोड्नु नहुने भनिसकेपछि त उहाँ हामीलाई त अब कस्तो गाह्रो भयो, आफ्नै जस्तो हामीलाई कति गाह्रो भयो भने झन् उहाँको कसको श्रीमती, कसको आमा होइन, कसको हुन्छ नि त अब त्यस्तो कतिजना हुनुहुन्थ्यो होला।
कति किलो घटिसकेँ म यहाँ।
अब त्यो जुन त्यो सुनहरू निकालिदिने ओर्ने त्यो भिडियो जसले क्याप्चर गरेर राख्नु भयो, नराखेको भए त हामीले देख्दैनौँ नि थियो।
त्यस्तो देखेर
तर पनि त्यहाँ वरिपरि कतिजना मान्छेहरू थियो, त्यो दुईजनालाई चाहिँ भक्लक्कै पछाडिबाट एउटा भाटाले हानेर त्यो खोलामा बरु लडाइदिँदाखेरि ठिक्क हुन्थ्यो नि त।
हान्न लडाइदिने हो नि, ठिक्क हुन्थ्यो नि त।
तर हेरेर बसेको छ क्या,
हेरेर भिडियो खिचेर भने कि मान्छे
अनि
म भएको भए नि मैले नै हानिदिन्थेँ क्या त्यहाँनिर।
बेला त नि, अनि त्यहाँ त अनि यो बानी नि राम्रो होइन।
अनि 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 भिडियो त्यहाँ ओ यहाँ पनि लास बगाएर लग्यो, लास बगाएर लग्यो, यसरी यसरी भिडियो खिचिरहेको छ, यसरी यसरी।
अनि
त्यसको सट्टामा त मिलेर
सबैजना मिलेर होइन,
मिलेर अनि तान्नु यताउति गर्नु
त्यो उयो गर्नु, तर जे छोडिदिनु। यो जति नै गरे पनि हाम्रो नेपालीको दिमाग एकताल एकताल फुस्किसकेपछि फुस्के फुस्केको हो कि,
नेपाली नै अब कसो
फुस्की फुस्की।
बुझ्यो नि है।
अब सधाइदिनुहोस् है नयाँ सरकार जम्मा है।
त्यही भएर एकदमै एकदमै जे जति भयो होइन, दुर्गति भयो होइन, एकदमै विध्वंसै भयो होइन, बाँच्नेले पनि बेहोरा देखायो होइन, मरेर जाने त बिचरा उनीहरू दोष के छ र होइन, तर यस्तो चिजहरू चाहिँ नहोस्
उनीहरूको के दोष छ र? खोला छेउमा घरहरू मान्छे सतर्क रहनु यस्तो भनेर भनेको थियो अरे। आ पहिले नि त्यहाँबाट आएको छैन, त्यहाँबाट लाग्दैन भन्ने घमण्ड भयो, अनि यस्तो पनि भयो।
होइन। अब भइहाल्यो भइहाल्यो होइन, जे हुनु थियो भयो।
तर होइन, गल्ती सबैको मात्रै जे हुनु थियो, तर भएकोलाई भयो, नभएको पनि हराएको नि भेट्टाइस्, एकदम राम्रो होस्। ल आज हाम्रो यति चाहिँ त्रिशुलीको रसबाट लिएर के अरे चाइनाबाट लिएर रस सब के अरे नकोट धादिङ चितवन नारायणघाटसम्मकोलाई एकदम राम्रो सतर्क रहनु, एकदम राम्रो सबै भन्दै
ल सबै भन्दै भन्दै एक मिनट मौन धारण गर्नु त
ल
हस्।
मर्नेहरूको लागि, आँखा चिम गरेर एक मिनट आँखा चिम गरेर हात जोड्नु पर्दैन, एक मिनट चाहिँ हामी मौन धारण, जस्तो मृतक आत्माले चाहिँ शान्ति पाउन् भनेर चाहिँ हामीले चाहिँ उयो गर्नेछौँ, एक मिनट चाहिँ हामी गर्नेछौँ है होइन।
मर्नेहरूको लागि धेरै धेरै शान्ति पाउनु एकदम राम्रो होस्, सबै भेटियोस् है
ल आफ्नो आफ्नो
हो नि।
कोही।
जग्गामा बसेर नै हामी गर्नेछौँ है।
ल भन्दै है आजको यो छोटो मिठो के गरिसकेँ त मैले त।
ल एकछिन गरिहालौँ न, एक मिनट एक मिनट, एक सेकेन्ड होइन, हुँदैन हुँदैन, त्यस्तो नगर्नु न, एकछिन।
एक मिनट भनेको त कति धेरै हुन्छ, म त सक्दिनँ नि। चिलाएर चिलाएर कस्तो हुन्छ चाहिँ, सक्दिनँ म त।
ल 1 2 1 2 3।
एक मिनट भने त धेरै हुन्छ नि त।
ल मर्नेहरूले एकदम आत्मा शान्ति पाओस्। ह्याप्पी सदा जोली।
ए दाइ दाइ चुपो लागेर के, चुपो लागेर मौन धारण भनेको बुझ्छ?
के भयो?
मौन धारण भनेको त मुख चुप्प राखेर यसो प्रार्थना गर्नु भनेको होइन कि।
ए
ल 1 2 3। ल धन्यवाद।
बोलौँ ल।
टक्कै एक मिनट गऱ्यौँ हामीले है। ल मृतक आत्माले होइन वैकुण्ठमा बास पाउन् र जतिजना होइन यो बाढले गर्दाखेरि होइन जसो तसो गरेर बाँच्नु भएको छ र घाइते हुनुभएको छ होइन, अशक्त
तिम्रो नाना ओपन छ नि त।
चाँडै निको होस्, राम्रो होस्,
हुनुभएको छ, एकदम
तिर्गा के अरे लाभको शुभकामना,
तिमीले भन्यो मैले
तिर्गा के बोल्नु नै आउँदैन, लाभको कामना गर्दछौँ।
तीव्र स्वास्थ्य लाभको कामना गर्दछौँ होइन। र ज्यानमान आफ्नो परिवारदेखि होइन टाढिएर अहिले बाँच्नुभएका हाम्रो सम्पूर्ण जति पनि बाँच्नुभएका हाम्रो जनहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै शान्ति पाउन्, उहाँहरूलाई एकदम त्यो बाँच्ने साहस होइन जाँगर त्यो प्रदान गरिदियोस् है र
उहाँलाई धेरै धेरै राम्रो राम्रो साहस अनि जति नि पीडा खप्न सक्ने शक्ति दिउन् भगवान्ले है सबैलाई।
शक्ति दिउन् है सम्पूर्णलाई। ल बाई बाई।
अनि जति नै हाम्रो देश विदेश हुने चेलीबेटीलाई अर्जुन दाईको तर्फबाट चाहिँ धेरै धेरै
ल
ह्याप्पी रक्षाबन्धन।
राखी बन्धन, ह्याप्पी रक्षाबन्धनको शुभकामना है सबैजनालाई।
रक्षाबन्धन काइलाको चाहिँ फेरि आज हुँदैन है, यसपालि हुँदैन भन्दै आजको हाम्रो यो सानो गन्थन मन्थन है हजुरहरूको लागि यो भलाकुसारी र लाई चाहिँ हामी यहीँ नै शेष गर्न चाहन्छौँ, टुङ्गाउन चाहन्छौँ भन्दै ल bye
ल बाई बाई, सबैजनालाई धेरै धेरै नमस्कार। thousand
I love you
bye है।
love, उडी उडी चुप्पा।
थाउजन्ड लभ, उडी चुप्पा, ल धेरै माया पनि है।
कडर लभ ओडी चुप्पा कडर लभ।